श्रीद श्रीश श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमल्लोकत्रयाश्रय सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते। हरि ओम। विश्वं विष्णु वषट्कारो भूतभव्य भवत्प्रभो भूतकृत भूतभृद्भावो भूतात्मा भूतभावनः भूतात्मा परमात्मा च मुक्तानं परमागति अव्यय पुरुष साक्षी क्षेत्रज्ञ क्षर एव च योग योग विदां नेता प्रधान पुरुषोत्सरः नारसिंह वपु श्रीमान् केशव पुरुषोत्तमः सर्वसर्वशिवस्थाणुर्भूतार्दिनिधिरप्यय सम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वरः स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महास्वनः अनार्दिनी दिनी धनो धाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभो मरप्रभु विश्वकर्म मनुस्त्वष्ट थविष्ट थविरो ध्रुव अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष्यो प्रतर्दन प्रभूत श्रीकुब्धाम पवित्रं मङ्गलं परम ईशान प्राणद प्राणो ज्येष्ठ ज्येष्ठ श्रेष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रम अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान् सुरेश शरणं शर्म विश्वरेता प्रजाभव अह संवत्सरो व्याल प्रत्यय सर्वदर्शनः अजः सर्वेश्वर सिद्ध सिद्धि सर्वादिरच्युत वृषा कपिरमेयात्मा सर्वयोग विनिश्रितः वसुर्वसुमना सत्य समात्मा संमितसमः अमोघ पुण्डरीकाक्ष विश्वकर्मा वृषाकृति रुद्रो बहुशिरा बभ्रु विश्वयोनि शुचिस्रवा अमृत शाश्वतस्थाणु वरारोहो महातपा सर्वग सर्वविद सर्वग सर्व विद्वानु विश्वक्सेनो जनार्दनः वेदो वेदविदव्याङ्गो वेदाङ्गो वेदवित् कविः लोकध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्द्रष्ट चतुर्भुजः भ्राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिजः अनघो विजयो प्रांशु रमोघ शुचिरुर्जितः अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यम वेदो वैद्य सदायोगी वीरः माधवो मधु अतीन्द्रियो महामायो महात्साहो महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति अनिर्देश्य वपु श्रीमान् मेयात्मा महाधृदृक् महेश्वासो महीभर्ता श्रीनिवास सतां गति अनिरुद्र सुरानन्दो गोविन्दो गोविदांपति मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तमः हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति अमृत्यु सर्वदृक् सिंह सन्धाता सन्धिमा स्थिरः अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरारिहा गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रमः निमिषो निमिषस्रग्वी वाचस्पतिरुदारधि अग्रणी ग्रामणी श्रीमान् न्यायो नेता समीरण सहस्रमूर्धा मूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात आवर्तनु निवृत्तात्मा संवृत सम्प्रमर्दन अह संवत्सरो वह्नि रनिलो धरणीधरः सुप्रसाद प्रसन्नात्मा विश्वधृ विश्वभोग्विभु सत्कर्ता सत्कृतः साधुर्जह्नुर्नारायणो नरः असंख्ययो प्रमेयात्मा विशिष्ट शिष्टकृच्छुचिः सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धिसाधनः वृषहि वृषभो विष्णु वृषोदरः वर्धनो वर्धमानश्च विविक्त श्रुतिसागर सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु नैकरूपो बृहद्रूपो शिपिविष्टप्रकाशनः ओजस्तेजो द्युतिधरः प्रकाशात्मा प्रतापनः हृदफष्टक्षरो मन्त्र चन्द्रासुर्भास्करद्युतिः अमृतांशुद्भवो भानुर्शशबिन्दुसुरेश्वरः औषधं जगतां सेतुः सत्यधर्मपराक्रम भूतभव्य भवन्नाथ पवन पावनो नलः कामः कामकृतकान्त काम काम प्रदप्रभो युगाधिकृत युगावर्तो नैकमायो महासन अदृश्यो व्यक्तरूपश्च सहस्रजिदनन्तजित् इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नहुषो वृष क्रोधः क्रोधकृतकर्ता विश्वबाहुर्महीधर अच्युत प्रथित प्राण प्राणदो वासवानुज अपानिधिरधिष्ठानं प्रमत्त प्रतिष्ठितः। स्कन्द स्कन्दो धरो धुर्यो वरदो वायुवाहन वासुदेवो बृहद्भानुरादिदेव पुरन्दरः अशोकस्तारणस्तारं सुरसौरिजनेश्वरः अनुकूल शतावर्ता पद्मी पद्मनिवेक्षण पद्मनाभो रविन्दाक्ष पद्मगर्भ शरीरभृत् महद्भिरिद्धो वृद्धात्मा माक्ष्यो गरुणध्वजः अतुल शरभो भीम समयज्ञो हविर्हरि सर्वलक्षण लक्षण्यो लक्ष्मीवान् समितिञ्जय वीक्षरो रोहितो मार्गो हेतुर्दामोदर दरसह महीधरो महाभागो वेगवान्वितासन उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वरः करणं कारणं कर्ता विकर्ता गहनो गुह व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुव परद्वे परमपृष्ठ तुष्ट पुष्ट सुवेक्षण रामो विरामो विरजो मार्गो नेयो नयो नय वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्राणव पृथो हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधोक्षज ऋतु सुदर्शन काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः विस्तार स्थावर स्थाणुर् प्रमाणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनिर्विष्णस्तविष्टोभुर्धर्मयूपो महामख नक्षत्र नेमिर्न क्षत्रि क्षम क्षाम समीहन यज्ञ इज्यो महेश्च क्रतुसत्रं शतां गति सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सुष्म सुघोष सुखद सुहृत् मनोहरो जिता क्रोधो वीरबाहुर्विदारणः स्वापन स्वापसो व्यापी नैकात्मा नैककर्मकृत वत्सलो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः धर्म गुप्त धर्मकृत धर्मे सदसक्ष रमव्ययम् अभिज्ञाता सहस्रांशु विधाता कृतलक्षण नवस्ति नेमि गवस्ति नेमिह स्वस्थ सिंहो भूतमहेश्वर आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः।
उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीरभूतभृद्भोक्ता कपीन्द्रो भूरि दक्षिणः सोमपो मृतप सोम पुरुजित
स्थानीय गाई पालन बागलुङ नगरपालिकाको पञ्चकोट क्षेत्रमा स्थानीय प्रजातिका गाईहरूको यसरी संरक्षण पालन भइरहेको छ। आज गाईको महत्त्व मान्छेले भुल्दै गइरहेको अवस्थामा यसरी स्थानीय गाईको संरक्षणमा जुटेको छ बागलुङ पञ्चकोट गौशाला व्यवस्थापन समिति।
सात्वताम्पति जीवो विनियति इता साक्षी मुकुन्दो मितविक्रमः अम्भो निधिरनन्तात्मा महोदधि
स्रष्टा उत्कृष्ट ध्रुव आग्रह शाश्वत कृष्ण लोहिताक्ष प्रतर्दनः। प्रभुते श्रीतीर्थाम पवित्र मङ्गलं परम ईशान प्राणद प्राण ज्येष्ठ श्रेष्ठ प्रजापतिः हिरण्यगर्भ भूगर्भ माधव मधुसूदन ईश्वर नित्यकृतन्यो मेधावी विक्रमक्रमः अनुत्तमो दुरादर्श कृतकृत्यात्मवान् श्वेतशयनं सर्व विश्वरेता प्रजाभव अह संवत्सरो व्याल प्रत्ययः सर्वदर्शन कीर्ति सर्वातिरुचितः वृषाकपिरमे आत्मा सर्वयोगिविनिःसृतः वसुरोशुमन सत्य समात्म संमित समः अमोघ।
कामः काम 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 प्रदप्र युगाधिक दुगावतणिकमय मासन अदृश्य व्यक्तपुत्र प्रद्यजनन्ति इष्ट विशिष्ट शिष्ट शिखण्डे नमस वृषाः क्रोधः क्रोधे कर्ता विश्व अस्तित्व अपामिविरेष्ट अनुमप्रम।
मन भगवान भगवान भगहानन्दी वनमाली हलायुधः आदित्यो ज्योतिरादित्य सहिष्णुर्गतिसत्तमः सुधन्वा शङ्ख परशुदारुणो द्रविणो प्रदः दिविस्पृश दृशव्यासो वाचस्पतिरयो निज त्रिसामा साम गसाम निर्वाण भेषजं भिखक् सन्न्यासं कृच्छम शान्तो निष्ठा शान्ति परायणं शुभाङ्ग शान्तिदस्रष्टा कुमुद कुवलेशय गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रिय अनिवर्ती निवृत्तात्मा संक्षिप्ता क्षेमकृत शिव श्री श्रीवत्सा वक्ष्या श्रीवास श्रीपति श्रीमताम्बरः श्रीद श्रीश श्रीनिवास श्रीनिधि श्रीविभाजनः श्रीधर श्रेय श्रीमान लोकत्रयाश्रय स्वक्ष स्वाङ्ग शतानन्दो नन्दी ज्योतिर्गणेश्वर गणेश्वर विजितात्मा विधेयात्मा सत्कीर्ति छिन्न संशयः उदीर्ण सर्वत चक्षुर्ननीस शाश्वत स्थिर भूषयो भूषणो भूतिर्विशोणं विशोक शोकनाशनः अर्चिमान नर्चित कुम्भो विशुद्धात्मा विशोधनम् अनिरुद्रो रुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रमः कालने मिनिहावीर सौरीसूर सूरजनेश्वरः त्रिलोकात्मा त्रिलोकेश केशव केशिया हरि केशी हरि कामदेव कामपाल कामिकान्त कृतागम अनिर्देश वपुर्विष्णु वीरोऽनन्तो धनञ्जयः ब्रह्माण्यो ब्रह्मकृत ब्रह्म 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 विवर्सन ब्रह्मविद ब्रह्मणो ब्राह्मी ब्रह्मज्ञो ब्रह्मणप्रिय महाक्रमो महा कर्म महातेज महोरग महाकर्तुर्महायज्ञ महायज्ञो महाहवि स्तव्य स्तव प्रिय स्तोत्रम स्तुति स्तोत्र रणप्रिय पूर्णपुरयिता पूज्य पुण्य।
71 साल फाल्गुन 2 गते धवलागिरी विराट महायज्ञ चलिरहेको थियो पञ्चकोट सरस्वतीधाममा। सोही बखतमा पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङबाट हेलिकप्टरद्वारा गौमाता यहाँ ल्याएर गौशालाको उद्घाटन गरिएको थियो।
ती गौमाता हामीले पछि देख्नेछौँ, ती गौमाता अद्यपि छँदैछन्, उतापट्टिको गोठमा छन् भने वैदिक सत्य सनातन धर्मको संरक्षणको निमित्त र लोपोन्मुख अवस्थामा रहेका स्थानीय जातका गाई, जसलाई रैथाने गाई भनिन्छ, यी गाई संरक्षणको निमित्त जो भगवान श्रीकृष्णले हामीलाई मानव जातिलाई, मानव जातिको उद्धारको लागि उहाँले स्वयं गौ सेवा गरेर मानव जातिलाई उदाहरण र शिक्षा दिनुभएको कुरा सर्वविदितै छ।
स्थानीय गाई।
जसन्त साधु सन्त स्वामीजी महाराजहरूको पनि कर्तव्य हुन आउँछ। त्यसकारण हामीलाई वैदिक सत्य सनातन धर्मावलम्बीहरूलाई षोडश संस्कारमा अपरिहार्य छ गौमाताको महत्व। त्यसकारण यहाँ गौ संरक्षण गरिएको हो र यति भनिरहँदा अरू भन्नुपर्ने आवश्यकता भएन। दुध, घिउ, पञ्चगव्यको सबै यसभित्र आउने कुराहरू रहे षोडश संस्कारमा अपरिहार्य छ। त्यसकारण व्याख्या गर्ने समय हामीलाई पनि छैन। यति भन्दै गर्दा यहाँ यो अब कसरी चलेको छ त भन्ने सम्बन्धमा यहाँ जो धर्मानुरागी सज्जनवृन्दहरू हुनुहुन्छ उहाँहरूले केही चाहिँ हामीलाई निमन्त्रणा गर्नुहुन्छ। हामी बागलुङ, म्याग्दी, पर्वत जिल्लामा घाँस सङ्कलन गर्न पुग्छौँ। त्यसरी नै यहाँ भक्तजनहरूको सदिच्छा अनुसार उहाँले चापट दिनुभएको छ। यहाँहरूले भन्नुहोला यो के गरिरहनु भएको भन्दै हामीले गोग्रास गराएको हो। हाम्रा तीनवटा यज्ञ हुन्छन्। सुरुमा हामी बिहान जब शय्याबाट उठ्छौँ, बिस्ताराबाट उठ्छौँ, उठिसकेपछि गौमातालाई नमस्कार गर्छौँ। नमस्कार गरिपछि उता स्नान आदि कर्महरू गर्छौँ। कर्म गरिसकेपछि गौमातालाई परिक्रमा गर्छौँ। त्यसपछि सन्ध्या तर्पण भइसकेपछि भगवानलाई भोजन अर्पण गर्छौँ। त्यही भोजन गौमातालाई पनि अर्पण गरेर गोग्रास गराएर हामीले भोजन लिन्छौँ। यसमा चाहिँ विशेष महत्त्व रहेको छ। भेली, चापट र जो प्रसाद चामल पकाइन्छ, भात बनाएर हामीले गौमातालाई खुवाउँछौँ र त्यसपछि लिएको आनन्द छुट्टै हुन्छ, प्रसादको आनन्द हुन्छ, छुट्टै हुन्छ। र यति मात्र होइन सज्जनवृन्द, जहाँ गौमातालाई गोग्रास गराइन्छ यहाँ भनिन्छ अरिष्ट दोष पनि निवारण हुन्छन्, नबनेका कामहरू पनि बन्छन्, आँटे ताकेको काम, नपुगेको काम, कतै काम बिग्रिएको छ भने आँटे ताकेको काम पनि अवश्य भने भावपूर्ण हिसाब किताबले काम गरियो भने हुन्छ। हामी विगत 11-12 वर्षदेखि 2070 साल मङ्सिर 12 गते हाम्रो यस क्षेत्रमा प्रस्थान भएको हो। हामी नवलपुर पूर्वी सुस्ता, हालको पूर्वी सुस्ता नवलपरासीमा बसोबास गर्छौँ, पूर्वी नवलपुरमा। भनेपछि यहाँ हाम्रो जन्मस्थान यही नै हो। यसरी नै स्वामीजी महाराजको साधु सन्तहरूको अपेक्षा अनुसार गौ संरक्षण भएको छ। यहाँ सबैको दायित्व हुन आउँछ। वैदिक सत्य सनातन धर्म स्वामीजीहरू प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। उहाँहरूले गरेको पदचाप गर्नु सबैको कर्तव्य हो भन्ने ठान्दछौँ। उठ्नुहोस्, अब गोग्रासको समय भयो, उठ्नुहोस्। जय श्री मुक्तिनाथ, जय गौ माता। उठ्नुहोस्, उठ्नुहोस्। ल नमो गोभ्य श्री मुक्तिभ्य सुरविष्णु जगन्माता देवी विष्णुपदे सर्वे लिनुहोस्। सुरविष्णु जगन्माता, सुरविष्णु जगन्माता देवी विष्णुपदे सर्वे विष्णुपदे सर्वे सुरविष्णु सर्वे विष्णुपदे सर्वे। ल अब फुक्ने हो है, अब जङ्गल जानलाई किन आएको त नि उतापट्टि हो, उता गएर कान्छालाई बिर्सेँ क्या मैले।
हजुर, हाम्रो पञ्चकोटमा गौशाला स्थापना कालमा सुरुमा प्रारम्भमा हामीहरू ल्याइएको हेलिकप्टरबाट ल्याइएको गाईको बारेमा यसो कुन चाहिँ हो यसो बताइदिनुहोस् न हजुर।
जय श्री मुक्तिनाथ, जय गौ माता। यहाँ प्रश्नको लागि धन्यवाद यहाँलाई। जब 2071 साल फागुन 1 गतेदेखि पञ्चकोट संस्थामा स्वामीजी महाराजको सङ्कल्प अनुसार विराट धवलागिरी धनधान्य जलमा यज्ञ भएको थियो। त्यहाँ 4 वेद 18 पुराणहरू भएका थिए। सोही अवसरमा फाल्गुन 2 गतेका दिन पर्वत जिल्लाको जलजला गाउँपालिका वर्तमान वडा नम्बर 7 धाइरिङबाट हेलिकप्टरद्वारा गौमाता ल्याइयो। यिनी गौमाता हुन्। यिनै हेलिकप्टर आएकी यी भाग्यमानी गौमाता हुन् भन्नु पनि पर्ने हुन्छ। र यिनले गर्दा यहाँ गौ राम्रो पनि भएको छ। आजसम्म गौशाला राम्रोसँग चलिरहेछ। यस्तै नै छ हजुर।
हेलिकप्टरबाट ल्याइएकी गौमाता होइन?
हजुर, हेलिकप्टरद्वारा यी उडेर आएकी हुन्।
ठिक छ ल, एकदम।
सुरुचि हुत भुग विभु रवि विरोचन सूर्य सविता रविलोचन।